युवाहरू है, युवाहरूलाई चाहिँ 18 देखि 40 वर्षभित्रको युवाहरूलाई चाहिँ तालिम दिने हो क्या। सबभन्दा ठुलो कुरा सिप है। तपाईँहरूलाई स्वरोजगार बनाउनु चाहिँ सिप दिने भयो। सिप पनि कस्तो भने कस्तो भन्नाले अब मान्छेले के भन्छ भने मैले कृषि जानेको छु, त्योभन्दा मैले के जाने छैन भन्ने हुन्छ नि। कृषिमा पनि फेरि त्यो कृषिलाई पनि कसरी अगाडि बढाउने भन्ने तालिम चाहिँ कसले दिन्छ भन्ने कुरो पनि हामीलाई थाहा भयो नि त होइन। कसले दिँदो रहेछ, कसरी दिँदो रहेछ, कहाँ गएर तालिम लियो भने चाहिँ हामीले तालिम पाउने रहेछौँ होइन। यसलाई लाग्ने लागतहरू होइन, लागत गरेर लाग्ने अनि सुरु गर्ने भन्ने कुरा पनि हामीले बुझ्यौँ, सरले भन्नुभयो हाल्यो होइन। तालिम चाहिँ हामीले नि शुल्क पाउने भयो, त्यो पनि हामीले चाहे जतिको सिक्न पनि पाउने भयौँ क्या त्यहाँ गएर होइन। तर खोज्न कसले पऱ्यो त? हामी आफैले पऱ्यो है। आफै गरेर त आउँदैन नि, यहाँ हाम्रोमा तालिम चाहिँ लिन आउनु भनेर बोलाउनु त आउँदैन, त्यहाँसम्म चाहिँ हामी आफै गएर धाउनुपर्छ है। सरले यहाँ हामीलाई जति पनि जानकारी दिनुभएको हो कि है, त्यहाँसम्म भनेको हामीले जानु पऱ्यो। हामीलाई भोक लाग्छ नि, खाना हाम्रो हातमा आउँछ र हाम्रो प्लेटमा आउँछ, आउँदैन नि। खाना खानलाई हामी टेबलमा जानु पऱ्यो होइन। टेबलमा गएर खाना छ भने हामी पस्केर पस्केर थालमा राखे पनि हाम्रो पेटमा पुग्दैन क्या। फेरि हात चाहिन्छ, हातले खानलाई, हातमा मुखमा गएर मुखले पनि खाइदिन्न, दाँतले चपाउनु पऱ्यो, निल्न पेटमा पुग्लाई फेरि निल्नु पनि पऱ्यो क्या। यसको भनेको मतलब चाहिँ होइन, तपाईँले यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ पहिलो सुरुवात कहाँबाट गर्ने भन्ने कुरा चाहिँ सायद तपाईँहरूले चाहिँ बुझ्नुभयो होला है। तपाईँहरूले सिक्न आँट्नु भएको कुरा चाहिँ के हो? जस्तो कसैले कृषि, कसैले अब कुखुरा पालनमै त्यो पनि कृषिमै जान्छ, कसैले होटल व्यवसायी कुरा नै आयो होइन, त्यसमा टेक्निकल कुरा प्रविधि कुरा नै आयो होइन। हरेक कुरा चाहिँ समेटेर हिजो हामीहरूले यति धेरै कुरा सिकेका छौँ क्या होइन। एटलिस्ट मैले त केही कुरा थाहा पाएको थिएन, तपाईँहरूले थाहा पाउनु धेरै भएको थिएन, तर पनि मैले थाहा पाएको मात्रै पनि अझ म धेरै भयो कि अझ जानकारी पाएँ नि त होइन। पहिला थियो रे भन्ने भएको थियो नि, अब चाहिँ छ है। पहिला थियो रे भन्नेसम्म सुनिएको थियो होला कतिपयले हो, यस्तो चाहिँ छ अरे है, थियो अरे है। अब के भयो त, हिजोदेखि आइयो नि छ, कसै अब पाइयो नि त होइन। यो निकायमा चाहिँ यो छ है, गर्न सकिन्छ है, तर के गर्नु पर्छ हामी आफू गएर खोजीखोजी चाहिँ गर्नु पऱ्यो है। कसरी कहाँ हो, कसरी पनि थाहा भयो हामीलाई, कहाँ पनि थाहा भयो, के गर्ने त्यो हामी आफै छुट्याउनु पऱ्यो है। त्यहाँ गएर चाहिँ के गर्ने, कस्तो किसिमको तालिमहरू लिने, कुन किसिमको तालिम लिँदा चाहिँ तपाईँहरूलाई सहज हुन्छ, मलाई सहज हुन्छ, मैले यो किसिमको तालिम लिएँ भने चाहिँ मैले आगामी आउने जिन्दगीहरू चाहिँ अघि बढाउन सक्छु भन्ने हुन्छ नि होइन। जस्तो अब दिदीलाई अचार बनाएर, दिदीहरूलाई अचार बनाएर अगाडि बढ्न मन लाग्छ भने त्यही अचारकै अब भन्नुभयो नि सरले एउटा लेभल, त्यसमा चाहिँ के के मिक्स हुन्छ अचारमा, नुन तेल मसला मरमसला होइन, के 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 मिक्स हुन्छ, त्यसको नि अब गुणस्तर कतिको चाहिँ मिठो छ, अब कसैले स्वाद पनि चाख्छ होइन। क्वालिटी के छ, क्वालिटी भन्नाले अब तपाईँले बनाउनु भएको अचार चाहिँ बनाउँदा बनाउँदा कुनै अचारमा पानी निस्किने हुन्छ नि होइन, मुला अचारमा। अब त्यो अचार कोही 15 दिनमा बिग्रियो होला, कोही 2 महिनामा बिग्रियो होला, कोही 6 महिना लाग्ला, कोही 1 वर्ष लाग्ला। त्यसरी नै गुणस्तर चाहिँ राम्रो बनाउँदै पनि सिक्न सकियो नि त त्यहाँ होइन। अहिले अचार बनाउँदै हुनुहुन्छ भने त्यहाँ गुणस्तर के के गर्दा चाहिँ हाम्रो अचार चाहिँ अझ गुणस्तर बन्दै जाने रहेछ, राम्रो हुँदै जाने रहेछ भन्ने कुरा पनि तपाईँले त्यहाँ गएर सिक्न पाउनुभयो होइन। प्लस तपाईँले चाहिँ अब सिकिसके पछाडि पनि के गर्न सक्नुभयो भने त हरेक कुरा जानकारी पछि चाहिँ लेभल सरले भन्नुभयो हाल्यो, जुन हाम्रो अचारमा चाहिँ के के चाहिन्छ त्यो कुराहरू के के छ भनेर हेर्न जस्तो हेर्नु है त, मैले तपाईँलाई बुझाउनु पर्दाखेरि यो अचारको डब्बा हो, यहाँभित्र अचार छ है। अचारमा के के मिक्स भएको त, जस्तो यो पानी हो है, यो ब्लुज कम्पनीको पानी हो भने यो पानीमा चाहिँ के के कुराबाट चाहिँ बनेको छ, जस्तो यो पानीमा चाहिँ के के कुरा केमिकलहरू पनि केही न केही खानेमा नि एउटा यो उसमा त कुनै केही कुराहरू मिक्स गरेको हुन्छ नि त होइन। के के मिक्स गरेको छ यहाँ लेखिएको हुन्छ क्या, तर हामी यो कुरामा ख्याल गर्दैनौँ नि त होइन। अनि डेट हुन्छ होइन, बनाएको डेट कहिले हो होइन, यसको सकिने डेट कहिले हो, र यो पानीलाई चाहिँ कसले सर्टिफाइड गरेको छ हो, यो पानी खान योग्य छ कि छैन, यसको गुणस्तर, यस्तो गुणस्तर पनि हामी यहाँ राखिएको हुन्छ क्या, कतिले याद गर्नुहुन्छ होइन, हरेक कुरामा हुन्छ। तपाईँले सिमेन्टको बोरा किन्नु भएको छ भने एन लेखेको हुन्छ हो, नुनमा हुन्छ गुणस्तर चाहिँ गरेको, त्यसमा नि एन हुन्छ। कुन कम्पनीले चाहिँ कसै गर्छ। जस्तो अब यही कुरामा मैले भन्न आँटेको चाहिँ तपाईँले जति पनि तालिम सिक्नुहुन्छ नि, अब यसको गुणस्तर चाहिँ हिजो हामीले कसले चेक गर्छ भनेर बुझ्यौँ हिजो हामीले। तपाईँले कृषिको तालिम लिनुभयो, अरू कुनै पनि तालिम लिनुभयो भने अब हामीहरूले सिकेको तालिमको गुणस्तर चाहिँ कसले चेक गर्ने भयो, कसरी भन्छ सिटिभिटीले है। उसले चेक पनि गर्ने भयो, प्लस उसले फेरि यही तालिम पनि दिने भयो, कसरी सशुल्क है। कस्तो तपाईँको घरेलु र उसले चाहिँ स्थानीय तहको संस्थाहरूले चाहिँ तपाईँलाई निःशुल्क तालिम दिन्थ्यो भने चाहिँ सिटिभिटीले चाहिँ तपाईँलाई सशुल्क पैसा तिरेर पनि तालिम पनि दिने हो। सँगसँगै तपाईँहरूले तालिम लिइसके पछाडि चाहिँ तपाईँहरूको योग्यता अब तपाईँहरूले एक्जाम दिनुहुन्छ है, त्यो सिप परीक्षण पनि गरेर चाहिँ अनि तपाईँहरूलाई अब तपाईँको स्तर चाहिँ कुन हो होइन, जस्तो तपाईँले कति चाहिँ अङ्क प्राप्त गरेर चाहिँ तपाईँहरूले परीक्षा पास गर्नुभयो होइन, त्यसको आधारमा पनि उहाँहरूले चाहिँ तपाईँलाई तह अनुसार क्या तपाईँको नम्बर चाहिँ मानौँ फर्स्ट भयो भने ल तपाईँको ग्रेड यो होइन, सेकेन्ड यो, थर्ड यो भनेर दिइदिने भयो क्या त्यसरी पनि होइन।
सिप परीक्षण, सिप परीक्षण भन्ने त्यसलाई चाहिँ सिप परीक्षण।
त्यही अनुसार पनि अब सबै हामीले तालिम सिक्यौँ, सिप परीक्षण गरिसके पछाडि अब हामी केमा जान्छौँ त भन्दा हाम्रो आफ्नो व्यवसाय गर्न जान्छौँ नि होइन, हो कि नै है। सबै कुरा बनाउन आइसकेपछि अब के गर्नु पर्यो त हामी स्वरोजगार हुनु छ, आफूलाई आफै गर्नु छ हो। त्यसको लागि चाहिँ प्रमाणपत्र आइसक्यो हामी केमा जान्छौँ भने दर्ता प्रोसेसमा जान्छौँ। त्यसको लागि के के कुराहरू चाहिन्छ भन्ने कुराहरू पढ्नु भएको छैन भने त्यहाँ भनिएको छ नागरिकताको फोटोकपी, दुईवटा पासपोर्ट साइजको फोटो र हामी यसलाई जसले चाहिँ सर्टिफाइड गर्नुभएको छ त्यो कम्पनीको प्रमाणपत्र सहित चाहिँ हामी त्यसरी दर्ताको प्लान गरेर एउटा विविध जस्तो विधान भनिन्छ है, विधान भनिन्छ होइन, हो त्यो तयार गरेर चाहिँ हामी पहिलो स्टेप चाहिँ हामी अगाडि बढ्न सकिन्छ है।
र एउटा प्लान पनि, एउटा सानो अवधारणा पनि चाहियो।
पहिलो के भन्छ तह हामी व्यवसाय सञ्चालन गरेर चाहिँ पहिलो तह चाहिँ हामी उक्लिन सक्छौँ त्यसरी होइन। त्यसरी हामी काम गर्न सक्ने भयौँ हरेक कुरामा होइन। किनकि त्यसरी पनि अब के हुन्छ भने हामीले होटेलै खोल्यौँ भने पनि तपाईँ एकजना तपाईँलाई थाहा छ हो होटेलमा तपाईँ अब मानौँ कुकै हुनुभयो, तपाईँ ओनर हुनुभयो, अहिले कुक नै हुनुहुन्छ, तर यी तपाईँले कसैलाई चाहिँ अब स्टाफ राख्दै हुनुहुन्छ भने ऊ स्टाफलाई केही पनि आउँदैन भने त्यो पनि जहाँ तालिम सिक्नु भएको छ नि उनीहरूले पनि सिकाउने भयो क्या। यो वेटर कसरी गर्ने होइन, तपाईँले होमस्टे चलाउनु हुन्छ, होमस्टेमा चाहिँ के के हुन्छ, कुन कुन तरिकाले चाहिँ चलाउन सकिन्छ भन्ने कुरा हरेक कुराहरू पनि त्यहाँबाट तपाईँलाई जानकारी दिने भयो, सिकाउने भयो त्यस्तो कुराहरूमा होइन। समग्र भन्नुपर्दा अरू मैले छुट्याएँ कति के के कुरा छुट्याएको छु होइन, त्यसलाई म माफी चाहन्छु है। छुट्याएको कुराहरू चाहिँ फेरि मैले सरलाई नै ह्यान्डओभर गरेँ है। हस्, धन्यवाद।